यता मकै बारी साथीहरू, यता धान बारी, यस्तो छ। अनि आज चाहिँ हाम्रो यहाँ धान काट्ने कार्यक्रम हुँदैछ साथीहरू। अनि हामी चाहिँ यता आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो धान पहेलपुर भइसकेको छ। अनि हाम्रो धान काट्न चाहिँ तिनजना दिदीहरू आइसक्नु भएको छ होइन, उहाँहरूले चाहिँ काट्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यो हाजिरामा दिएको काट्नलाई चाहिँ उहाँहरूले काट्दै हुनुहुन्छ। आज दिनभरिमा सायद यो सक्नुहुन्छ होला। अनि दिनीमा दिने भन्ने कुरो थियो, फेरि दाजुले हाजिरामै दिनुभएछ। अनि उहाँहरू चाहिँ काट्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ, बाबु र म चाहिँ यहाँ खेतबारीमा साथीहरू देख्न सक्नुहुन्छ है। हेर बाबु, हेलो भन। हाई। यहाँबाट आज हाम्रो भ्लगलाई सुरु गर्दैछौँ साथीहरू होइन। अनि मेरो युट्युब एकाउन्ट चाहिँ अस्ति नै के के कारणले गर्दाखेरि अलिकति उ भएको थियो। अनि मैले भ्लगहरू चाहिँ हाल्न पाएको थिइनँ साथीहरू। अनि बनिसकेपछि चाहिँ अहिले चाहिँ म फेरि भ्लगहरू हाल्दैछु होइन। अस्ति नै स्टकमा पनि थियो, अनि त्यो ल एकाउन्टै के भयो भयो, अनि त्यही भएर चाहिँ गर्न सकिएन। अनि अब चाहिँ कन्टिन्यू गर्छु। धन्न बनो मेरो पुरानो च्यानल जान्छ होला भनेर कस्तो डर लागेको थियो, धन्न चाहिँ रिकभर भयो त्यो एकाउन्ट। अनि अब चाहिँ फेरि त्यसैबाट भिडियो कन्टिन्यू गर्दैछु। चाहिँ यहाँ घाँसै घाँस छ, घाँसै घाँसबाट कसरी जानु हो साथीहरू है। आमा छोरा लडियो भने गयो होइन बाबु, हो कि होइन? हो नि, हो भन्दैछ ऊ पनि। अनि हामी चाहिँ आज हाम्रो खेतबारीमा यो मौसम पनि हेर्न सक्नुहुन्छ, यस्तो छ मौसम है। मौसमको अवस्था यस्तो छ, शीतल छ। मैले चाहिँ अलिकति देखाउन सकेको छैन। अनि साथीहरू, हामी चाहिँ यहाँ खेतमा आइसकेका छौँ होइन। बाबु बस्न एकछिन। अहिले चाहिँ हामी यो चाहिँ तिल हो, यो त बेहोरै छैन क्या। ए, यसरी बोकी बोकी भिडियो बनाउनु पर्छ, के गर्नु। अनि यहाँनिर हेर्नुहोस् है साथीहरू, यो चाहिँ तिल हो होइन, हामीले खाने तिल भनेको यी यसरी रोपेर ओरेर भएको हुन्छ होइन। यो चाहिँ हाम्रै तिलबारी हो होइन। आमाले चाहिँ हाम्रो यो तिल छरेको हुन्थ्यो। अनि यत्तिको तिल आइसकेको छ। अब यो तिल सुकिसकेपछि, ओरिसकेपछि अनि यो तिलहरू हामी निकाल्छौँ। अनि ठ्याक्कै हामीले तिलको लड्डु खान्छौँ, तिलको अचार खान्छौँ, सबै यसैबाट हुन्छ है साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यो तिलको, यहाँ हेर्नु न है, भिडियो बनाउनु त दे, यो हेर्न सक्नुहुन्छ तिलको गेडाहरू होइन। म एउटा चोटेर देखाउँछु तपाईँहरूलाई। यहाँनिर रहेको छ होइन, यहाँनिर यो पाकिसकेको चाहिँ छैन है तिल चाहिँ। तिल पाकिसकेको छैन साथीहरू। तिलको चाहिँ यो चाहिँ कलिलो अवस्था हो होइन। यहाँ हेर्न सक्नुहुन्छ। पर्खिन हौ छोरो, यो चाहिँ यस्तो अवस्थामा छ होइन। अनि यो पाकिसकेपछि चाहिँ, यो सुकाइसकेपछि चाहिँ यो कालो भएर तिलको रूपमा आउँछ है साथीहरू। त्यही भएर चाहिँ आज हामी चाहिँ तिलबारीबाट भ्लगलाई गर्दैछौँ साथीहरू। अनि यो तिल अब कति फल्छ ओर्छ, हामीलाई चाहिँ खान ओर्न यताउता अचार सचार यस्तो गर्न सबै गर्नको लागि चाहिँ ठिक हुन्छ है। धेरै राम्ररी अब फारो गरेर चलायो भने हामीलाई एक वर्ष जति यति तिलले लगभग तिलले पुग्छ। यो कति चाहिँ आउँछ भन्ने चाहिँ मलाई यकिनका साथ चाहिँ थाहा भएन है साथीहरू। अनि यो चाहिँ आमालाई पनि थाहा हुन्छ होइन, किनकि मलाई चाहिँ त्यति अन्दाज म पाउँदिनँ होइन, त्यही भएर चाहिँ। अनि यति तिल चाहिँ हाम्रो चाहिँ यो चाहिँ तिलबारी हो साथीहरू। हामी चाहिँ सधैँ वर्षेनी तिलहरू लाउने गरेको छ है। अनि यसरी तिलको फुल हेर्नु न, यसरी फुलेको हुन्छ, यस्तो रहेको हुन्छ। यति लाइनमा मात्रै लागेको छ। अनि त्यहाँदेखि उता चाहिँ मकै नै छ है साथीहरू। यस्तो छ आज चाहिँ, किनकि राति पानी परेको छ, त्यही भएर यस्तो छ। हेलो भन। हेलो। हेलो गर्न चाहिँ जाने छ है साथीहरू। अनि देखिहाल्नुभयो हाम्रो पछाडिको तिलबारी होइन। आज मैले यही तिलबारीमा यसो भ्लग स्टार्ट गरौँ भनेर आएको होइन। अनि बाबु चाहिँ झर्दै झर्दैन, के गर्नु साथीहरू, यसरी बोकी बोकी चाहिँ म भिडियो गर्दैछु। त्यही पनि तपाईँहरू हेरेर मेरो भिडियोलाई माया गरिदिनु हुँदैन, खै किन हो है। अब मेहनत त गरेर बनाइराखेको हुन्छु, टाइम निकाली निकाली, त्यही पनि यसो हेरेर हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि मोटिभेसनल मिल्थ्यो होइन साथीहरू। अनि आज चाहिँ अलिक मौसम शीतल भएकोले चाहिँ हामी हाम्रो खेतबारीतिर आएर चाहिँ यसो भिडियो गर्दैछौँ। अनि यहाँनिर चाहिँ काँस भन्छ कि के भन्छ हौ यसलाई, यसलाई के भन्छ हौ, यसलाई ठ्याक्कै याद भएन मलाई। के अरे यो चाहिँ घाँस हो साथीहरू होइन, उ त्यो हो घाँस हो होइन। यो चाहिँ गाई बस्तुलाई खुवाउन ओर्न पनि हुन्छ, तर यसले काट्यो भने चाहिँ गाह्रो हुन्छ होइन। अब हामी चाहिँ यो काँसबारी यो झालीबाट जाँदैछौँ। यता चाहिँ हाम्रो दिदीहरू सबैजना यहाँ धान काट्दै हुनुहुन्छ है, उहाँहरू चाहिँ धान काट्दै हुनुहुन्छ। आज सकिन्छ दिदी? हजुर सकिँदैन है आज, तर मौसम चाहिँ शीतल भएको छ है, काम गर्न चाहिँ सजिलो। भोलिसम्म चाहिँ सकिन्छ होला है। पानी भित्र रहेछ, फेरि पानी आएछ नि त, राति पानी परेको थियो त्यसले होला। यता चाहिँ काट्दै हुनुहुन्छ। अनि यता चाहिँ यस्तो रहेको छ साथीहरू, छोरो तल झर्दैन, मुखमा चाहिँ मकै खाएर चाहिँ मुखभरि लागेको छ, त्यस्तो है साथीहरू। यस्तो छ हाम्रो चाहिँ। उहाँ पर पर देखिरहेको चाहिँ हाम्रो वडा कार्यालय हो साथीहरू। यो खेतै खेत गयो भने पनि पुगिन्छ है, म जुम गरेर देखाउनै सक्दिनँ। यस्तो छ। ऊ परको, त्यो परको चाहिँ हाम्रो वडा कार्यालय हो। र हाम्रो खेतै बारी गयो भने पनि पुगिन्छ, पर त्यस्तो रहेको छ है साथीहरू। अनि यतातिर चाहिँ पहिले त्यति घर थिएन, अहिले चाहिँ घरहरू आइसकेको छ। अनि आज मौसम चाहिँ यस्तो शीतल चिसो भएको छ। हामी चाहिँ जाँदैछौँ साथीहरू है, चिया सिया पनि दियौँ ओऱ्यौँ, अनि अब चाहिँ हामी लाग्यौँ। अनि फेरि उहाँहरूलाई चाहिँ के भन्छ अब पैसा भन्दा नि, ए पैसा के अरे आमा, दिनीमा दिँदाखेरि चाहिँ के हुन्छ अरे?
दिनीमा दिँदा धान लान्छ।
ए दिनीमा दिँदाखेरि चाहिँ धान लानुहुन्छ, अनि त्यही भएर अनि धानै लाने बरु पैसा नलाने भनेर चाहिँ फेरि दिनीकै कुरा आयो, अनि दिनीकै दियौँ। अनि ऊ त्यो चाहिँ हाम्रो के अरे आमा, त्यो बिउ राख्ने ठाउँ है साथीहरू।
बिउ राख्ने
वर्षेनी हामीले बिउ चाहिँ त्यहीँनिर राख्ने गरेको छ है। सबै खेत जोतेर ओरेर चाहिँ हाम्रो धान लाउँछौँ
गाई फुकेर हिँडेछ केटी, मकै खाएको गाईको बिउ।
हो र।
अनि
होला गाई चाहिँ फुकेछ हाम्रो साथीहरू, मकै ड्याम कि ड्याम बजाउँदैछ हाम्रो काली गाईले। अर्कै गाई चाहिँ हेर्दैछिन् यतातिर, हामी आउँदैछौँ, हेर्दैछिन् ऊ चाहिँ। यो त अलिक बेला भएको छैन है आमा यो धान काट्ने, यो चाहिँ अलिकति पाकिसकेको छैन साथीहरू। अनि पाएपछि हामी यसलाई पनि काट्ने हुनेछौँ होइन। यो तालि हाम्रो धान रोपाइ ढिलो हुन्छ होला है आमा?
हुँदैन असार आएर
असार कहिलेसम्म?
20-22।
20-22सम्म रोपिसकिने रहेछ असार। त्यसो भए साथीहरू होइन। अनि आज चाहिँ एकदम शीतल मौसम छ है आमा, एकदम गर्मी अब तपाईँहरूको कहाँ कहाँ भइरहेछ भने यता झापातिर चाहिँ एकदम शीतल छ, शीतल खान यसो घुम्न आउन सक्नुहुन्छ।
गाई फुकेको
हाम्रो गाईमा तन्की तन्की खाँदैछ यो मकै खाएर झन् छेर्छ होला है आमा यसले।
बेच्छ।
अनि ऊ अर्की चाहिँ उहाँ खान नपाएर उहाँ आँखा तरेकी तरै छ त्यसले चाहिँ, ऊ त्यसले चाहिँ तरेकी तरै चाहिँ खाइसक्यो भन्दै हामी चाहिँ अब कुद्यौँ साथीहरू होइन, हामी चाहिँ कुद्यौँ त्यहीँ।
लु हिँड्न हिँड् हिँड्। खाइसक्यो।
ओइ काली गाई मकै किन खाएको त्यसरी? उहाँहरू त साथीहरू मकै त यसरी खाँदैछ यसले। यसलाई ओइ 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 काली गाईको छोरी पो रहेछ त, यो त काली गाई नै हो र, यो काली नै हो र, छोरी हो नि होइन? आमा छोरी उस्तै देखिन्छन् है, अब कुन आमा कुन छोरी। मकै खाएर ढट्टु छ उनीहरूको। यहाँ बाबु यता छ, अनि मकै खाएर छेर्लिस् है राति आमा सारिदिँदै हुन्छ। उतातिर हाम्रो अर्कै धुन ब्याकग्राउन्डमा धुन अर्कै बजिरहेको छ साथीहरू। त्यो ब्याकग्राउन्डको धुन के को हो म भन्छु अहिले। लु हिँड छोरो, आऊ आऊ न ल।
आमा आउनुहुन्छ? आमा भन्दैछ मेरो बाबुले चाहिँ। लु हिँड हिँड हिँड, आमा आउनुहुन्छ। ऊ चाहिँ आमा नआइकन नजाने अरे फेरि। ए बाबु आउन, उसलाई फेरि आमै चाहियो। हाम्रो घरको ब्याकग्राउन्डको म्युजिक चाहिँ त्यस्तो बज्दैछ है साथीहरू, how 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 गर्दैछन्। यता गर्दै हुन्छ आमाले। यहाँनिर भिन्डी पनि छ साथीहरू हाम्रो चाहिँ। यहाँ अस्ति नै आमाले उतो पनि रोपेको हुन्थ्यो, के अरे काँक्रा। योपालि चाहिँ यहाँ लाउनु भएन त। अनि हामी खाँदैछौँ। हाम्रो घरको ब्याकग्राउन्ड म्युजिक सुरु भयो साथीहरू, हेर्नुहोस् हाम्रो घरको ब्याकग्राउन्ड म्युजिक, हाम्रा घरका कलाकारहरू हेर्नु एक से एक छन्। यहाँ नै म सबैको आफ्नो धुन छ फेरि साथीहरू। उहाँले चाहिँ अलिकति बजाउन भ्याउनु भएको छैन, नभए सबैको बाजागाजा सबैहरूले सुनिहाल्नु। कम्पिटिसन चल्छ साथीहरू, कम्पिटिसन। हाँस चाहिँ उता गयो। अहिले यहाँ देख्न सक्नुहुन्छ बेलुका भइसकेको छ। बेलुका छ भने यहाँ हाम्रो भाइ छन्। के अरे भाइ तिमीहरूको आज के हुँदैछ?
5 किलो भाले जितेर आएको।
5 किलो? यो चाहिँ गफै होला है, 5 किलो हो त? 5 किलो हो? केमा जितेको?
फुटबलमा।
हाम्रो यहाँ भाइहरूले चाहिँ फुटबलमा चाहिँ जितेर ओरेर चाहिँ भाले लिएर आएका छन्। अनि त्यो चाहिँ पकाउँदैछन्। यहाँनिर म त्यसैको भ्लग गर्दैछु है साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ यहाँ बनाउँदैछन्। यहाँ बनाउँदैछन्।
Hello hello
Hello hello hello hello, तिमीहरूको के अरे नाम? तिमीहरूको क्लबको नाम के अरे?
FCB football club Bargachhi.
FCB हो। अनि के जितेको अरे तिमीहरूले? कहाँनिर छ भाले? ए यहाँ रहेछ भाले। साथीहरू यिनीहरूले चाहिँ यहाँ भाइहरूले चाहिँ के अरे फुटबल खेलेर ओरेर जितेर चाहिँ यहाँनिर कति केजीको भयो भाले? 5 केजीको भाले चाहिँ ल्याएर अनि यहाँनिर के हुँदा यहाँ पकाउँदैछन् है साथीहरू। यता पकाउँदैछन्। यहाँ यी भ्लगमा देखिन्छ भनेर कोही अनुहार छोप्दैछन् है। अनि यस्तो छ यहाँ मेन। अनि तिमीहरूको यो फुटबलको लिडर चाहिँ को हो त? ऊ हो? को? ए टिममा कतिजनाले खेलेको?
11 ए 6
ए 9 जना।
छ छजना खेलेको।
कहाँ कहाँको टिमलाई चाहिँ जितेको त? लु भनिदेऊ न त यसो मेरो भ्युवर्सहरूलाई।
कहाँ कहाँको टिमलाई जितेको अरे?
हामीले उ त्यो मजुवाको
मजाको
अँ
वडा नम्बर 3 लाई ऊ हाम्रो स्कुलको
मजुवा अनि अर्को?
अनि गोल्डनको
अँ
गोल्डनको पनि
वडा नम्बर 1 हो, वडा नम्बर 1।
गोल्डनको पनि हुन्छ आएको थियो नि त।
गोल्डनको
अनि अर्को कसलाई कसलाई अनि उता पेट्रोल पम्पकोलाई
अँ राम, कतिवटा दुई तिनवटा ग्रुप पो भयो त।
अनि त्यति नै सबलाई जितेर फर्स्ट भएको यति भन्दा भयो।
राम, धेरैलाई जितेर चाहिँ फर्स्ट भएको रहेछन् हाम्रो भाइहरू है।
6-7जना टिम थियो होला।
अँ
मनिषा एन्ड मिलन भ्लग।
अरू बेला चाहिँ जे होस् हारेर आउँथे यी भाइहरू, योपालि चाहिँ जितेर यो कुखुरा लिएर आएका छन् होइन।
तपाईँले त त्यही भ्लगै बनाउनु हो नि, कन्टेन्ट पाइ पुग्यो नि।
कन्टेन्ट त आइसक्यो त।
हाल
अनि यहाँ यो कुखुरालाई पनि घाइते बनाइसकेका छन्।
Rest in peace.
हेर हेर,
ओइ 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 तर खाना ओइ खाना आएको रहेछन् केटाहरू, एक एक दुई दुई गुड
ए यता चाहिँ
एक एक हो।
दुई दुई यसले भनेन।
यहाँनिर चाहिँ मोटे भाइले के लिएर आएको?
पैसा मैले भनेको
दिउ आन्टी दिउ।
दिउ।
यी आयोजक हुन्छ हाम्रो भुजाको आयोजक।
के को आज सबले जित्नु ओइ।
ल ओइ भुजाको आयोजक तपाईँ आइदियो कि
यहाँनिर चाहिँ कोक पनि लिएर आइसकेका छन् हाम्रो भाइहरूले। यो पनि जितेरै हो, जितेरै हो, जितेरै लिएर आएका छन् है।
हो।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकछिन हल्ला नगर है, एकछिन हल्ला नगर ए भाइ हो, हल्ला नगर न, यहाँ फेरि सुनिँदैन।
ओइ
मिलाउन यार।
यहाँनिर चाहिँ मस्तले पकाउँदैछन् ओर्दैछन् है। अनि यहाँनिर चाहिँ अब यहाँ
खाएर आउनु होइन
कोक यो बनाउने चाहिँ कसले हो त?
अब बनाउनु त खै अब खालि।
यहाँ चाहिँ
तिनवटा खाने। तिनवटा खाँदै खाने।
अब जितेर आयो सबैजना मिलेर, अब बनाउने पनि त मिलेरै होला नि त होइन?
मिलेरै मिलेर खाने, मिलेरै बनाउने।
ल हो, अनि सेमे रेडमी त हो नि। ल सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है, यो सबै ग्याङले है, अरूलाई पनि है।
गरिसकेको सब्सक्राइब गाइस।
ल
अनसब्सक्राइब गरिदिनु, लाइक नगरिदिनु।
सब्सक्राइब के तिमीलाई अहिले म आफ्नै घरको मान्छेले चाहिँ यसो भन्दैछ है साथीहरू। फेरि यहाँनिर चाहिँ टक्क बनाउँदैछन् भाइहरूले। सबैलाई लु बधाई छ है, यस्तै जितेर ओरेर बर्गाछीको नाम रोसन गर्नु।
ठुलेले तेल हालेको यहाँ, तेल हालेको यहाँ ठुलेले।
एकचोटि हुटिङ हानिदेऊ न त सबैजनाले, हुटिङ हानिदेऊ त। अघि नै बर्गाछी हाई हाई भन्ने।
होला मोड्रिच।
ल ल ल,
एफसीबी होला।
अघि हुटिङ हान्दै आउँदैछ नि त। ल साथीहरू, त्यहाँ चाहिँ देखिहाल्नुभयो हाम्रो भाइहरूको टिमले पुरा आज जितेको खुसियालीमा चाहिँ अब पुरा पार्टी गरिरहेका छन् होइन। अनि हामी चाहिँ अहिले यतातिर यसो हावा खान बसेका छौँ। यहाँनिर हाम्रो यहाँ गाउँघरका बहिनीहरू पनि आएका छन्। अनि काकी तपाईँको ब्लगमा आउनु पऱ्यो भने अनि मैले उनीहरूको पनि ब्लग गरिदिँदैछु। हेलो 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 गाइज, खै त हेलो भनेको त तिमीहरूले चाहिँ।
हेलो गाइस,
अनि के छ त अनि आज त अनि पुरा जमघट छ त, अनि बहिनीहरूको के छ त अनि हालखबर?
अगाडि हाम्रो केही पनि छैन, अब हामीलाई आलु,
छोड न लिम्बू त।
हाम्रो बहिनीहरूको पनि बाल क्लब छ होइन,
तर हामी खेल्न हामीलाई खेलाउँदै खेलाउँदैनन्।
खेलाउँदैनन् है। त्यही त यतातिर चाहिँ त्यस्तो छ है साथीहरू। तर बहिनीहरू चाहिँ डान्स गर्न ओर्न भजन कीर्तनमा चाहिँ एकदम एक्टिभ छन् हाम्रो यो गाउँका बहिनीहरू होइन। जे होस्, अनि अरू कम्पिटिसनहरूमा पनि एकदमै अगाडि छन्। अनि हाम्रो अब बोइजहरू चाहिँ भनेको अब त्यो खेलहरूमा फिजिकल एक्टिभिटिजमा अलिक अगाडि छन् नि। यहाँ देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ नाच्दैछन् हाम्रो घरका बहिनीहरू होइन, हाम्रो गाउँघरका बहिनीहरू एकदमै राम्रो जाँगरिला छन्। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो है।
मैले त गरेको छ।
ल
ऊ अर्कै फुलमती दिदी आउनु।
ल अहिलेलाई चाहिँ यति नै, बाई बाई साथीहरू।